हरेक वर्ष नोभेम्बर 25 तारिखका दिन विश्वव्यापी रूपमा महिला हिंसा विरुद्धको अन्तराष्ट्रिय दिवस मनाउने गरिन्छ। नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको छ। हिंसा कुनै पनि अर्थमा स्वीकार्य हुँदैन, चाहे त्यो जो वा जुनसुकै समुदायको होस्। हिंसाका स्वरूप विविध छन्, तर विश्वव्यापी रूपमा नै महिलाहरूमाथि हुने हिंसा अधिक रहेको छ। शारीरिक, मानसिक, आर्थिक तथा यौन दुर्व्यवहार लगायतका हिंसाहरू महिलाहरूले भोग्नु परिरहेको छ। यस्तै हिंसाहरूलाई कम गर्ने उद्देश्यका साथ मंसिर 9 गतेदेखि 24 गतेसम्म 16 दिने महिला हिंसा विरुद्धको अन्तराष्ट्रिय दिवस मनाइँदैछ। यसको मुख्य उद्देश्य भनेको लैङ्गिकताको आधारमा हुने सबै किसिमका असमानता हटाई बालबालिका, वयस्क तथा वृद्ध सबै लिङ्गका मानिसहरू बिना भेदभाव सम्मानित जीवनयापन गर्न सक्षम तुल्याउनु हो।
होइन, हिंसा अन्त्य नै अहिलेको मूल उद्देश्य हो र अहिले यो चाहिँ सरकारहरू, अहिले विभिन्न सरकारहरू, विशेष तीन तहका सरकारहरू बनेको अवस्था छ, सरकारहरू बन्ने चरणमा रहेको र अहिले हाम्रो लामो समयसम्म स्थानीय सरकार, स्थानीय तहको चाहिँ निर्वाचन नभएको कारणले चाहिँ हाम्रा यस्ता मुद्दाहरू चाहिँ ओझेलमा परेको या तलै चाहिँ गाउँमै चाहिँ सामसुम हुने गरेको। तर पछिल्लो दिनमा हाम्रो चाहिँ जब जनप्रतिनिधि आइसकेपछि यो केसहरू चाहिँ घटना हिजो पनि नभएका भइरहेका हुन्। समाजमा अलिकति अस्थिरता, अलिकति अशान्ति, अलिकति के अरे सद्भाव नचाहने वर्गले त्यो खालको क्रियाकलाप गरेको भन्ने हाम्रो बुझाइ हो। र अहिले विशेष गरेर पोलिटिकल नेतृत्व, राजनीतिक नेतृत्व आइसकेपछि त्यो नेतृत्वले रिपोर्टिङमा लिएर यो बढी यो केसहरू बाहिर आएको हो र यस्ता घटनाहरूलाई निरुत्साहित गर्न चाहिँ अभियानहरू गरेर सञ्चालन गरेर सबै वर्ग तह तबका एक ठाउँ उभिएर एउटा कमिटमेन्ट, प्रतिबद्धता जारी गर्नुपर्छ र त्यो प्रतिबद्धता र त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने गरी सबै तहका सरकारहरू जानुपर्छ भन्ने अभियानहरू हामीले हिंसा अन्त्यकै रूपमा यो अगाडि अभियान बढाएका हौँ। र यो अभियान यो अर्थमा पनि अहिले महत्त्वपूर्ण छ कि अहिले तिनै सरकार, तिनैवटा तहका सरकारहरू चाहिँ एक ठाउँमा भेला भएर प्रतिबद्धता जारी गरेर र अब यो 16 दिन प्लस यसपछि हामी निरन्तर कार्यक्रमहरू लान्छौँ भनेर उहाँहरू कमिटमेन्ट गर्दै हुनुहुन्छ। यसले चाहिँ पक्कै पनि समाजमा थप सकारात्मक प्रभाव पार्छ र यस्ता घटनाहरूको चाहिँ न्यूनीकरण गर्दै हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो मान्यता हो र ज्येष्ठ महिला बाल विकास मन्त्रालयको मान्यता रहेको छ।
नेपाल जस्तो विकासोन्मुख देशमा महिलाहरू बोक्सी, छाउपडी, बालबिबाह, बहुबिबाह, दाइजो, मानव बेचबिखन र यौन दुर्व्यवहार लगायतका हिंसामा पर्ने गरेका छन्। लैङ्गिक हिंसा गर्ने व्यक्तीलाई कानुन बमोजिम सजायको व्यवस्था भए पनि कार्यान्वयनको पाटो भने फितलो देखिएको छ। नेपाली समाजको लागि निर्मला पन्तको बलात्कारपछि हत्या र अपराधी पत्ता लगाई सजाय दिन नसकेको घटनाले यो पुष्टि पनि गर्छ। लैङ्गिक हिंसा विरुद्धको यो अभियानले नेपालमा महिलाहरूमा हुने हिंसामा सकारात्मक परिवर्तन लिएर आउँछ भनी आश मात्र गर्न सकिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।